दर्शकहरू हार्दिक नमस्कार तथा ह्याप्पी न्यू इयर तपाईँ सम्पूर्णलाई। नेपालको त्यस्तो भूमि जहाँ भिजिट नेपाल 2020 को पहिलो दिनमै झन्डै 50,000 को सङ्ख्यामा भारतीय पर्यटकहरू भित्रिएको नेपालको एकमात्र त्यस्तो भूमिबाट हार्दिक स्वागत गर्न चाहन्छु। म सन्ताेष देउजा।
सामाजिक र सांस्कृतिक सद्भावको नमुना ठाउँ हेर्नलाई पर्साको घुम्न जाने हो, हामी घुम्न जाने हो। ठोरीको रानी वन गरे है जाने मन घुम्न जाने हो, हामी घुम्न जाने हो।
नेपालको सिंहदरबार थाहा नभएको तर भारतको दिल्लीलाई सबै थाहा भएको भूमि म पर्साको ठोरीबाट बोलिरहेको छु। दर्शकवृन्द, यो मैले यस अर्थले भनिरहेको छु कि दर्शकवृन्द, नेपालको यो त्यस्तो ठाउँ हो जहाँ एकै दिन झन्डै 50,000 भन्दा बढी भारतीय पर्यटकहरू आइरहेका छन्। दर्शकवृन्द, यो हरेक वर्ष हुन्छ। दिल्लीबाट, हैदराबादबाट आएका छन्, पटनाबाट आएका छन्, धेरै ठाउँहरूबाट आएका छन्। दर्शकवृन्द, तपाईँलाई यो भिजुअल मैले देखाइरहेको छु। पर्यटकहरू यतिको सङ्ख्यामा आएका छन् कि यहाँका स्थानीयहरू पनि दङ्ग भएका छन्। नेपालको इतिहासमै त्यस्तो ठाउँ भूगोल छैन होला जहाँ एकै दिन यति धेरै सङ्ख्यामा गाडीहरू पनि ओहिरिएका छन्। दर्शकवृन्दहरू यसरी लामबद्ध भएका छन्। तर यो खबर सिंहदरबारलाई थाहा छैन। दर्शकवृन्द, आज हामी यो खबर तपाईँलाई देखाइरहेका छौँ। हामी 3 करोड नेपालीलाई खुसीको खबर हो। दर्शकवृन्द, एकै दिन यति धेरै सङ्ख्यामा पर्यटकहरू भित्रिएका छन्। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। आज नेपालीले गर्व गर्ने दिन हो। दर्शकवृन्द, आज सन् 2020 को पहिलो दिनमा यति धेरै पर्यटकको आगमनले हामीलाई हर्षित बनाएको छ।
भारतीय पर्यटकहरू यहाँ आउनु भएको छ। हामी ठोरी गाउँपालिका परिवार र ठोरी गाउँपालिकावासीहरूलाई निकै हर्षको कुरा हो। प्रत्येक वर्ष यहाँ पर्यटन भित्रिने सङ्ख्या क्रमशः बढ्दैछ। आजभन्दा 2-3 वर्ष अगाडि यतिको थिएन, तर आज हेर्दाखेरि आज कम्तीमा पनि पचासौँ हजार सङ्ख्यामा इन्डियन पर्यटकहरू यस राईधारा प्रवेशद्वारबाट भित्रिरहेको अवस्था हामीहरू प्रत्यक्ष देखिरहेका छौँ।
यो भूमिको विषयमा आज सिंहदरबारलाई थाहा छैन, तर भारतका धेरै सहरहरूलाई थाहा छ, दिल्लीलाई थाहा छ, होइन? त्यहाँबाट पनि, हैदराबादबाट पनि आएको हामी पायौँ, युपीबाट आएको पायौँ, बिहार त आउने भयो नै। यो ठाउँमा यति धेरै आकर्षण बढ्नुको कारण चाहिँ के हो?
वास्तवमा यो हाम्रो त छिमेकमा बिहार राज्य छ। बिहार राज्यमा यस्तो फ्री खुल्ला ठाउँहरू पनि नभएको र नेपालमा चाहिँ यहीँबाट पहिला नरगढेगञ्ज, रामनगर, हरिनगरदेखि चाहिँ यता पटनासम्मका चाहिँ इन्डियन पर्यटकहरू चाहिँ यहाँ यो हाम्रो चाहिँ राईधारामा यहाँ पानी छ एकदमै। यहाँ अहिले पनि यहाँ सुनिरहेछु चाहिँ पर्यटकहरूबाट यो पानी हाम्रो चाहिँ मिनरल वाटरभन्दा अझ राम्रो छ भनेर अहिले पनि यहाँ साथीहरू गफ गर्दै थिए, इन्डियन साथीहरू। यो चाहिँ हाम्रो चाहिँ पहाड, यो सिल्भर हिल भन्छौँ, यो पहाड र राईधारा यहाँका विभिन्न चाहिँ के अरे ठाउँहरू हेर्नको लागि र यहाँको चाहिँ नेपालमा उनीहरूलाई जस्तो चाहिँ व्यवहार यति राम्रो व्यवहार छ, आउनुहोस् बस्नुहोस् होइन। जसरी चाहिँ हामीले चाहिँ उनीहरूलाई केही कुरोको कमी भयो भने पनि त्यसलाई पनि अझ सहयोग गर्ने हिसाबले चाहिँ यही चाहिँ टाढा टाढासम्म चाहिँ यसको प्रचार भयो। जसरी चाहिँ पहिला थोरै थोरै पर्यटकहरू यहाँ आउँथे, अहिले चाहिँ त्यो प्रचार प्रसार भयो र नेपालमा यसरी बस्न पाइन्छ, यसरी खानालाई आनन्दले बस्न के अरे पाइन्छ र अब सुरक्षाको पनि ग्यारेन्टी हुन्छ भन्ने हिसाबले चाहिँ पर्यटकहरूले उनीहरू आफैले प्रचार प्रसार गरे र चाहिँ यसको सन्देश टाढा टाढासम्म गयो। र गत वर्ष हामीले 1 जनवरी कै अवसरमा यही अवसरमा चाहिँ ठोरी महोत्सव लगाएका थियौँ। ठोरी महोत्सवले पनि नेपालको चाहिँ धेरै ठाउँहरूभन्दा काठमाडौँभन्दा पनि इन्डियालाई नै विशेष फोकस गर्यो र त्यसले पनि धेरै प्रचार प्रसार गरेर अहिले चाहिँ इन्डियन पर्यटकहरू यहाँ चाहिँ भित्रिरहेका छन् र गत वर्षभन्दा पनि धेरै चाहिँ रूपमा चाहिँ वृद्धि भएको छ। पर्यटक अझै आउने क्रम जारी छ। यसलाई चाहिँ अझ हामीले व्यवस्थित गरेर उनीहरूलाई कसरी हुन्छ सन्तुष्टि दिने चाहिँ हामीले प्रयासहरू गर्नुपर्ने हुन्छ।
हो दर्शकवृन्द, मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको यो दृश्य हो, यसलाई सिल्भर हिल भनिन्छ। दर्शकवृन्द, यहाँका बासिन्दाले यसलाई सिल्भर हिलको नामाकरण गरेका छन्। दर्शकवृन्द, यो पहाड चढ्नको लागि भारतीय पर्यटकहरू यति धेरै लालायत हुन्छन्।
तपाईँलाई हामी देखाउन चाहन्छौँ, यहाँ पहाडको माथि माथिसम्म पनि भारतीय पर्यटकहरू चाहिँ चढिरहेका छन्। यो दृश्य तपाईँलाई हामीले ड्रोनबाट पनि देखाइरहेका छौँ। यो पानी जुन छ दर्शकवृन्द, यो पानी 12 महिना यसरी नै बगिरहने पानी हो। यो पानी पिउनलाई योग्य पानी हो। भारतीय पर्यटकहरू यहाँ आएर स्नान गर्छन्, यो पानी पिउँछन्। दर्शकवृन्द, उनीहरूले भनिरहेका छन् कि यो पानी वास्तवमै मिनरल वाटरभन्दा पनि स्वादिष्ट पानी उनीहरूले चाहिँ बताइरहेका छन्।
जो ये जगह है, यहाँ अप्रॉक्स आने में, मेन ठोरी से आने में यहाँ पे चेकिंग पॉइंट से 10 मिनट लगते हैं और ये जगह काफ़ी ही अच्छा है पिकनिक स्पॉट के लिए, स्पेशली फैमिली के साथ आने में आप बहुत ज़्यादा कंफर्टेबल फील करोगे।
मैं यहीं नरकटियागंज से हूँ। यहाँ से लगभग 36 किलोमीटर की दूरी पे है। हमको यहाँ पे आने में 1-1.5 घंटा लगता है और यहाँ का मुझे वातावरण बहुत अच्छा लगता है और यहाँ की ये पहाड़, पानी, नदी और ये पुल, यही सब, यहाँ पे जंगल भी है बहुत अच्छे।
कितने बार आए हुए हैं?
मैं तो यहाँ चौथी बार आ चुका।
आज किसके साथ आए हैं?
मैं तो अपने भाई बहन और दोस्तों के साथ आया हूँ।
हुन त प्रत्येक साल चाहिँ नयाँ वर्षको दिन, अङ्ग्रेजी नयाँ वर्षको दिन यो चाहिँ माहौल हुन्छ। त्यही पनि यो साल विशेष रूपले हामी पनि यसमा लागि परेका छौँ, यसको चाहिँ प्रवर्धनको लागि। र नेपाल राज्यले चाहिँ घोषणा गरेको चाहिँ भिजिट नेपाल 2020 को जुन अवधारणा छ, हामीले पनि त्यसलाई चाहिँ आफ्नो तर्फबाट केही टेवा गरेका हौँ कि भन्ने चाहिँ महसुस भएको हुनाले विशेष छुट्टै चाहिँ खुसीको माहौल छाएको छ र हामी पनि एकदमै हर्षित छौँ त्यो विषयमा।
जस्तो यो विषयमा सिंहदरबारलाई त्यति साह्रो ज्ञान छैन। नेपालका धेरै ठाउँहरूमा यो ठोरी नाकाको विषयमा, यो मिनी उपत्यका, यो पवित्र ठाउँको बारेमा धेरैलाई थाहा छैन। तर यहाँ भन्ने हो भने नेपालको एउटा त्यस्तो पोइन्ट होला जहाँ एकै दिन यति धेरै पर्यटकहरू भित्रिएको पहिलो होला, यो एक मात्र ठाउँ हुनसक्छ। यहाँ चाहिँ खासै त्यस्तो तयारीहरू चाहिँ गरेको पाइँदैन नेपालको सरकारी निकायहरूबाट। यसमा तपाईँको भनाइ के छ?
अब हामीले भिजिट नेपाल 2020 को माध्यमले, तपाईँको यो च्यानलको माध्यमले होइन, हामीले चाहिँ ल है नेपाल एउटा विश्वमा एउटा नेपाल गन्तव्य हो भिजिटको लागि, टुरिज्मको लागि। र नेपालभित्र पनि ठोरी यस्तो ठाउँ छ, यति सुन्दर छ, यति मनमोहक छ, त्यो ठाउँमा नेपालभित्रका र नेपाल बाहिरका नै पर्यटकहरू आउनुहोस्, हामी स्वागत गर्नको लागि तत्पर छौँ, इच्छुक छौँ। र यहाँले चाहिँ यहाँ जुन खुसी पाउनुहुन्छ, आत्मीय सत्कार पाउनुहुनेछ, त्यसको लागि त्यो फेरि त्यस गएपछि उहाँले चाहिँ आफ्नो ठाउँमा त्यो भन्नुहुनेछ र हाम्रो पर्यटन प्रवर्धनलाई चाहिँ विशेष रूपले टेवा पुग्नेछ।
सबैभन्दा पहिला त अब यो ठोरी गाउँपालिकाकै एउटा एकदमै राम्रो ठाउँ भनेर चिनिने यस चाहिँ नेपालकै दुई नम्बर प्रदेशकै ठोरी गाउँपालिकाकै नमुना गाउँपालिकाभित्र पर्ने यो ठाउँ हो ठोरी। र यहाँ चाहिँ बाहिरी इन्डियाबाट आउनेलाई इन्डियाबाट आउने चाहिँ बाटोहरू छन्। अहिले मुख्यतः राजधानीबाट पनि जोड्ने चितवन राष्ट्रिय निकुञ्जबाट बाटो बनिराखेको स्थिति छ र वीरगञ्ज जिल्लाबाट पनि हुलाकी सडकको चाहिँ निर्माण कार्य तीव्र गतिमा भइरहेको हुनाले यो लगभग लगभग 50-60 किलोमिटरको चाहिँ दूरीमा अब पर्ने यो ठोरी त्यो कारणले पनि एकदमै राम्रो स्थिति छ, महत्त्व छ यसले। र यहाँ आउनै पर्ने कारण के हो भने यसमा दुईवटा कारण छ। एउटा त तपाईँको चाहिँ यो हाम्रो जुन दुई नम्बर प्रदेशभित्रमै एउटा चाहिँ तपाईँको एउटा पहाड एउटा चुरेले भेट्ने यो चाहिँ ठोरी गाउँपालिका, यो ठोरी ठाउँ। र अर्को कुरा इन्डियामा पनि यो चाहिँ हिजोदेखिको पुर्ख्यौली ठोरी भन्सार जुन नाका छ त्यो भन्सारले पनि जोडेको हुनाले यसलाई चाहिँ सरकार राज्यको तर्फबाट र यस स्थानीय तर्फबाट चाहिँ यसलाई अझ यो चाहिँ भरौँ वर्ष मात्रै नभएर अरू पनि वर्षहरूमा पनि यसलाई चाहिँ अझै राम्रोसँग यसलाई विकास गरेर लानुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यो ठाउँमा आउनको लागि खासमा पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र भारतको वाल्मीकि टाइगर रिजर्भको सङ्गम भूमि ठोरी र मिनी उपत्यकाको रूपमा रहेको प्रदेश नम्बर 2 कै लोकप्रिय र सिमसार क्षेत्र समेत मानिने ठोरीमा आउनको लागि यहाँका बासिन्दाले आह्वान गरिरहेका छन्। दर्शकवृन्द, हामी गर्वका साथ भन्न सक्दछौँ कि आज भिजिट नेपाल 2020 को पहिलो दिनमा यति धेरै हजारौँको सङ्ख्यामा जसरी भारतीय पर्यटकहरू आएका छन्, आन्तरिक पर्यटकहरू आएका छन्, यो एउटा भिजिट नेपाल 2020 सफल हुनको लागि एउटा शुभ सङ्केत पनि रहेको हामीले विश्वास गर्न सक्दछौँ। आजलाई म तपाईँको माझबाट भिजिट नेपाल 2020 को यो वर्ष पुरापुर सफल होस्। भिजिट नेपाल 2020 को बिचमा देश विदेशबाट नेपालमा धेरै पर्यटकहरू भित्रिउन् भन्ने हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै पर्सा जिल्ला प्रदेश नम्बर 2 को मिनी उपत्यकाको रूपमा रहेको ठोरीबाट म सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार।